नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो समृद्धि फाइनेन्सको कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड अर्थात् एसएफसीएल, यो फाइनेन्स कम्पनी अन्तर्गतको कम्पनी हो। अहिले हालै आएर यसले 434.5मा क्लोजिङ आएर दिएको थियो। यसरी 19.50%ले बढेको थियो, यो अङ्कले बढेको थियो। पब्लिक सेयरमा यसको 40%को सेयर होल्डिङहरू रहेको छ भने प्रमोटिङ होल्डिङमा यसको 60%को सेयर होल्डिङहरू रहेको छ। यसको चुक्ता पुँजी 81.89 करोड रहेको छ भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 3 अर्ब 56 करोड रहेको छ। त्यसै गरी यसको फ्लट केप हेर्नुपर्दा 1 अर्ब 42 करोड रहेको छ भने यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 254 52 हप्ताको लो रहेको छ भने 435.60 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 326.56 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 308.11 रहेको छ। त्यसै गरी यसको इपिएस क्वार्टर 3 अनुसार 80-81 8.47 रहेको छ भने यसको नेटवर्थ 69.38 रहेको छ। त्यसै गरी यसको एनपिएल हामीले देख्न सक्छौँ 17.23% रहेको छ भनेपछि एनपिएल अत्याधिक मात्रामा बढेको अवस्था देख्छौँ। यो समृद्धि फाइनेन्स एसएफसीएलको एनपिएल बढिरहेको छ। पी रेसियो हेर्नुपर्दा 51.30 रहेको छ, ऋणात्मक रहेको छ भने पिबी रेसियो 6.26 रहेको छ भने यसको ग्रोथ रेट 48.01 ऋणात्मक नै रहेको छ भने PEG price to earning growth rate 1.07 रहेको छ। यसै गरी यो तर यसको फन्डामेन्टलको कुरा, फन्डामेन्टली हामीले हेर्नुपर्दा यति खास राम्रो फन्डामेन्टल हामीले देख्न दिनौँ, सबै कुराहरू ऋणात्मक रहेको देख्छौँ फन्डामेन्टली। फेरि पनि सम्पूर्ण विश्लेषण हामी क्वार्टर 3मा हेरौँ, यसको क्वार्टर 3 कस्तो आएको छ, क्वार्टर 3बाट पनि हामीले बुझ्न सक्छौँ फन्डामेन्टली कस्तो अवस्थामा रहेको छ यो स्टक भन्ने कुरा। यसको चुक्ता पुँजीमा हामीले 81.89 करोड रहेको छ भने यसको 80-81को र 79-80को कम्पेयर गर्दा कुनै घटबड छैन, जे छ त्यही छ। 81 करोड 89 लाख रहेको छ भने 79-80 र 80-81मा घटबड कुनै भएको छैन। त्यसै गरी रिजर्भमा हामीले हेर्नुपर्दा 79-80मा यसले 17 करोड 38 लाख रहेको थियो भने 26 करोड 57 लाख रहेको थियो 80-81 क्वार्टर 3मा। यसै गरी 52.87%को वृद्धि देख्छौँ भने रिटर्न अन अर्निङमा पनि हामीले 19.67%को वृद्धि देख्छौँ, 44.86 करोड 44 ऋणात्मक देख्छौँ भने 53.62 करोड यो पनि रिटर्न अन अर्निङमा पनि हामीले के देख्छौँ त यो ऋणमै रहेको हामीले देख्छौँ यो पनि, तर 19.67%ले चाहिँ बढेको हामीले देख्छौँ है। त्यसै गरी डिपोजिट्स निक्षेप, यसको डिपोजिट हामीले हेर्नुपर्दा 35.19%को वृद्धि देख्छौँ भने लोनमा, लोन कर्जा यसमा चाहिँ 7.54%को चाहिँ हामीले के देख्छौँ त यसमा पनि गिरावट देख्छौँ। त्यसै गरी नेट इन्ट्रेस्ट इन्कममा हामीले 14.49%को गिरावट देख्छौँ भने नेट फी कमिसनमा हामीले 20.67%को गिरावट नै देख्छौँ। त्यसै गरी अपरेटिङ प्रफिटमा हामीले 47.16%को गिरावट देख्छौँ भने नेट प्रफिटमा हामीले 48.01%को गिरावट नै देख्छौँ। यसको डिस्ट्रिब्युटेबल इपिएसमा 19.67%को यसमा पनि हामीले के देख्छौँ वृद्धि देख्छौँ भने इपिएसमा पनि हामीले के देख्छौँ त 48बाट फेरि ऋणमै रहेको थियो, अझै गएर 8 दशमलव भने अलिकति हल्का घटाएको छ, 8.47%को लगभग घटाएको अवस्था हामीले देख्छौँ भने यसको प्रति सेयर आम्दानीमा पनि र नेटवर्थमा हामीले हेर्नुपर्दा 0.67%को चाहिँ यसमा पनि के गरेको छ त वृद्धि गरेको देख्छौँ भने हामीले यसको सबैभन्दा ठुलो एनपिएल हामीले देख्छौँ 13बाट 17.23%, 2-3%को वृद्धि देख्छौँ भनेपछि 17.72%को चाहिँ अत्याधिक मात्रामा रहेको छ यसको एनपिएल, खराब कर्जा, निष्क्रिय कर्जा। भनेपछि यत्रो धेरै खराब कर्जा भएको यो कम्पनी, यो फाइनेन्स कम्पनी कहिले बढ्ला, कहिले यसले लगानी देला खास गऱ्यो भने? त्यस कारणले गर्दा यसमा लगानी गर्न एकदम उचित छैन। फन्डामेन्टली हेर्नुपर्दा टेक्निकली यसलाई उडाए तापनि, लगानीकर्ताहरूले उडाए तापनि भोलिको भविष्यमा उनीहरूले के गर्ने हुन्, खेलाडीहरूले उडाउने हुन्, उडाएर आफ्नो नाफा टोपी लाउने हुन्, अरू लगानी सोझा सादा लगानीहरूलाई टोपी लाउने हुन् र आफूले चाहिँ के गर्ने हुन् त आफूले वृद्धि गर्ने हुन्, आफ्नो फाइदा कमाउने हुन् यिनीहरूले यसमा। तर वास्तविक कुरा भन्यो भने नयाँ लगानीकर्ताहरूको लागि चाहिँ यसमा लगानी गर्नु उचित ठिक हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि यो लो क्याप भए तापनि खास यसमा लगानी गऱ्यौँ भने हामी डुब्न सक्छौँ भन्ने कुरा चाहिँ, चनाखो भएर लगानी गऱ्यो भने चाहिँ निश्चय पनि खेलाडीहरूको साथसाथमा हामीले केही फाइदा कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै यसको फन्डामेन्टली अति नै कमजोर रहेको छ भन्ने कुरा यहाँहरूलाई पुष्ट पार्दै अब यसको टेक्निकलीतिर लाग्न चाहेँ म। यसको टेक्निकली अवस्था हेर्नुपर्दा अहिलेको अवस्थामा यो एकदम राम्रो कन्डिसनमा रहेको छ। ट्रेन्ड पनि हामीले हेर्नुपर्दा एकदम हायर हाई बनाएर गइँदै जाँदै गरेको अवस्था देख्छौँ। विगतका केही दिनहरूबाट 10-15 दिनबाट यसले के गरेको छ त 434मा आएको छ अवस्था देख्छौँ। हायर हाई हायर लो बनाएको छ, हायर हाई फेरि हायर लो बनायो, यहाँ फेरि higher high higher low higher high higher low बनायो, फेरि हायर हाई बनायो, अनि यहाँ हायर हाई बनाएर यहाँबाट के गर्यो त एकैचोटि ग्याप आउट गरेर स्विङ गरेर माथि गएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा एसएफसिएलमा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो बढ्दै गरेको अवस्थामा हामी देख्छौँ। अब यहाँसम्म यहाँबाट ओपनिङ गरेर यहाँ क्लोजिङ दिएको थियो पहिल्यै, अब यहीँबाट के गरेको छ त यो रिटेस्ट भएको अवस्था चाहिँ यहाँसम्म बढेको थियो, अनि यहाँबाट आस्ते आस्ते के गर्छ साइडवेज हुनतिर लागिरहेको छ भनौँ न। त्यसै कारणले गर्दा र अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो राम्रै कन्डिसनमा रहेको छ। यसमा लगानी गर्नु सर्ट टर्मको लागि चाहिँ ठिकै छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर लङ टर्मको लागि चाहिँ कुनै हालमा पनि यो लङ टाइम होल्ड गर्नु हुँदैन। त्यसै गरी इन्डिकेटर, यसका केही इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त यो स्टक। बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई बुझ्नुपर्दा, यो स्टकलाई बोलिङ्गर ब्यान्डबाट बुझ्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ यहाँले अप्पर ब्यान्डको त कुरै नगरौँ, लोयर ब्यान्डको त कुरै नगरौँ, यो मिडल ब्यान्डको पनि लगभग मिडल ब्यान्ड पनि टच नगरिकन यो माथि गएको अवस्था देख्छौँ हामीले केही दिन अगाडि, ल केही साता अगाडिकै कुरा हो यो। 23 जुन भनेपछि यो 18 जुन भनेपछि 4-5 दिन अगाडिको कुरा हो। यसले के गरेको छ त यसरी सर्किट हानेर फेरि तल सर्किट हानेर बन्द दिएको अवस्था देख्छौँ। र अहिले अवस्थामा चाहिँ के गरेको छ सानसानो सानसानो बुलिस क्यान्डल फर्म गरेर स्पिनिङ टप क्यान्डल फर्म र माथि हुँदै गएको अवस्था हामीले देख्छौँ है। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। यो खास यहाँ ब्रेकआउट गरेको थियो, अब यहाँ चाहिँ के गरेको छ, यहाँ पनि ब्रेकआउट नै छ, तन्काएको अवस्था देख्छौँ अप्पर ब्यान्डलाई। त्यस कारणले गर्दा केही दिन रिटेस्ट होला, रिटेस्टपछि फेरि सुस्त सुस्त यो फेरि बढ्दै जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर यो सर्ट टर्मको लागि चाहिँ उपयुक्त है, यो लङ टर्मको लागि चाहिँ हामी कुनै हालमा पनि यसलाई चाहिँ हामीले रिफरेन्स गर्दैनौँ, रिकमेन्ड गर्दैनौँ। यसै गरी अर्को स्टक, अर्को आरएसआई स्टोकेस्टिकबाट हेरौँ, आरएसआईबाट हेरौँ। पहिला आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा, आरएसआईबाट हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा यो अहिले के गरेको छ त ठ्याक्कै ओभरसोल्डको जोनमा आइसकेको अवस्था देख्छौँ। ओभरसोल्डमा आरएसआईबाट चाहिँ ठ्याक्कै ओभरसोल्डको यहाँसम्म आउने पर्ने हो, तर यहाँबाट तलतिर गएर फेरि यो के गरेको छ त अहिले फेरि यताबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। यहाँबाट बाउन्स ब्याक दिएको छ र अब यो एम प्याटर्न बनाउनलाई पनि तलतिर आउँछ, या त यसले डब्लु प्याटर्न बनाएर माथितिरै जाने हो यो यसलाई लिएर। तर फेरि पनि अहिलेको अवस्थामा हामीले माथि गएको अवस्था छ, हल्का दिन केही दिन रिटेस्ट आउला अनि रिटेस्ट पछि फेरि बढ्ने क्रमलाई चाहिँ जारी राख्ने भन्ने कुरा यो आरएसआईबाट हामीले बुझ्न सक्छौँ भने ओभरसोल्ड जोनमै रहेको छ भन्ने कुरा। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। अब एउटा मात्रै एउटा आरएसआईलाई मात्रै हेरेर भएन, आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईमा पनि हेर्नुपर्दा ठ्याक्कै यसले बुलिस बियरिस क्रस ओभर गरेको केही दिन अगाडि यो 18-16 जुनमा यसले के गरेको थियो त, यो लगभग 17, 16, 17 भनौँ न कुनै दिन कारोबार दिनको दिन यसले चाहिँ बुलिस क्रस बेरिस क्रसओभर गरेको थियो। बेरिस क्रसओभर अहिले अवस्थामा आएर के गर्छ, हुक बनाएको अवस्था छ। भनेपछि अब जबसम्म बुलिस क्रसओभर गर्दैन तबसम्म हामीले होल्ड गर्दा राम्रो होला जस्तो लाग्छ यो स्टकलाई है, समृद्धि एसएफसिएललाई। नत्र भए हामी चाहिँ कतिपय साथीहरूले चाहिँ अब प्रफिट बुक गर्दा पनि ठिक हुन्छ, प्रफिट बुक गर्दा फेरि तल आयो भने फेरि लिँदै गएपछि त्यो ठिक होला जस्तो लाग्छ मलाई। फेरि पनि यहाँहरूले यो सेयर मार्केट हो, यसमा सुन्नेहरूको हो, तर डिसिजन भनेको आफ्नै लिने हो। यसै गरी म अर्को इन्डिकेटर लिन चाहेँ एमएसिडीबाट। एमएसिडीबाट कस्तो अवस्थामा आएको छ त यो पनि हेरौँ। एमएसिडीबाट पनि स्टोकेस्टिक आरएसआई र आरएसआईबाट हामीले बुझ्नु पर्दा यो ओभरसोल्डमै रहेको अवस्था हामीले देख्छौँ, ओभरबोटमै रहेको छ, ओभरसोल्ड होइन ओभरबोटमा सरी। यसै गरी यो यसले चाहिँ के गरेको छ त यहाँ बुलिस क्रसओभर गरेको थियो, अनि त्यहाँदेखि केही दिन आएर यहाँ फेरि आएर के गरेर टच गरेर फेरि माथितिर गएको अवस्था देख्छौँ। अब यहाँ यसरी हल्का टच गर्यो, लगभग टच गरेर फ्याट्टै माथि गएको अवस्था देख्छौँ। यो क्रसओभर पनि यहाँ गरेको जस्तो देखिन्न, तर पनि माथि गएको अवस्था देख्छौँ। यस्तो अवस्थामा जहिले पनि के हुन्छ, स्टक माथि नै जाने तत्करमा हुन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यो पनि यसले पनि हामीलाई के देखाएको छ त ओभरबोट नै देखाएको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी अब यसमा अहिले लगानी गर्नुभन्दा पनि केही दिन पर्खेर फेरि यो तल आउनेछ आफ्नो ठाउँमा, अनि यहाँ आएपछि हामीले लगानी गर्न उचित होला भन्दै म आजको यस एनालिसिसबाट बिदा हुन चाहन्छु। तर यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अहिलेसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसन गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। तर जानकारीहरू पाउनुहुनेछ तैपनि कृपया यस च्यानललाई अझै सपोर्ट गरिदिनु होला। अझै यहाँहरूको सपोर्टले चाहिँ अझै मैले यस्ता यस्ता राम्रा राम्रा भिडियोहरू बनाउनेछु, एकुरेट जुन चाहिँ एकुरेट मेन्टालिटीको भिडियोहरू पनि बन्दै आउनेछ। यहाँहरूले अगर सपोर्ट गर्नुभयो भने कमेन्ट गरेर आफ्ना जे जस्ता जिज्ञासाहरू भन्नुभयो भने म त्यो जिज्ञासा अनुसारको भिडियो पनि बनाएर यहाँहरूसम्म पस्किनेछु भन्दै आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।